नमस्कार सबैजनालाई। यो ज्ञानवाणी सत्संग हो, जुन कि ज्ञान मार्गको सत्संग हो। ज्ञान मार्ग के हो? आध्यात्मिक ज्ञान पाउने एउटा मार्ग हो। यसलाई अन्तिम मार्ग पनि भनिन्छ। र ज्ञान मार्ग हामी एउटा गुरुको संरक्षणमा घुमिरहेछौँ। उहाँको नाम तरुण प्रधानजी हो, सतगुरु श्री तरुण प्रधानजी। र उहाँको सबै कार्यक्रमहरू निशुल्क छ। ज्ञानमार्ग.गुरुमा गएर कसैले पनि ज्ञान पाउन सक्छ। त्रिज्ञानमा तीन दिवसीय कार्यक्रम हो, जुनमा कि हामी कुरा गर्छौँ एकअर्कासँग, फेस टु फेस अनलाइनबाट कुरा हुन्छ, फेस टु फेस नभनौँ, अनलाइनबाट कुराकानी हुन्छ फोनको मार्फतले। अनि त्यसमा हामी ज्ञानको आदान प्रदान गर्छौँ। 3 दिन एक एक घन्टा मात्रै चाहिने हो अन्तिम ज्ञानको लागि। अर्को छ ज्ञान दीक्षा कार्यक्रम, जुन कि विस्तृत ज्ञानको कार्यक्रम हो। त्यहाँपछि तन्त्रबोधि कार्यक्रम पनि छ, जुन कि ज्ञान दीक्षा कार्यक्रम गरेपछि मात्र त्यसमा गर्न पाइनेछ तन्त्रबोधि कार्यक्रम। र ज्ञानमार्ग.गुरुको सबै कार्यक्रमहरू पूर्णतया निशुल्क छन्। यहाँ कसैले पनि एक रुपियाँ पनि खर्च गर्नु पर्दैन र खालि जिज्ञासा र मुमुक्षुता भए पुग्छ। यहाँ कुनै बन्धन छैन कि कसले गर्न सक्छ र कसले गर्न सक्दैन, सबैले गर्न सक्छ। मानौ तपाईँलाई लेख्न पढ्न पनि आउँदैन, ज्ञानको इच्छा मात्रै छ भने पनि तपाईँले त्रिज्ञानसम्म गर्न सक्नुहुन्छ। यदि लेख्न पढ्न आउँछ, अगाडि विस्तृतमै जान चाहनुहुन्छ भने ज्ञान दीक्षा कार्यक्रम, तन्त्रबोधि कार्यक्रम धेरै छ। तपाईँलाई यो पनि थाहा छैन कि गुरु कहाँ खोज्ने भनेपछि पनि तपाईँ ज्ञानमार्ग.गुरुमा गएर आफ्नो गुरु पनि खोज्न सक्नुहुन्छ, रोज्न सक्नुहुन्छ। तपाईँलाई यो पनि थाहा छैन कि मार्ग के हो भनेर, त्यो पनि तपाईँ आफ्नो ज्ञानमार्ग.गुरुमा गएर खोज्न सक्नुहुन्छ। आध्यात्मिकतासँग सम्बन्धित सबै थोक त्यहाँ छ। तपाईँ एकचोटि छिर्नु, हेर्नु, ज्ञानमार्ग.गुरु।
हजुर, मेरो पनि यसमा जस्तै अविनाशी तपाईँले भने जस्तै हामी साधना त गरिरहन्छौँ, अब बिचबिचमा ज्ञान बिर्सिरहेको हुन्छ होइन। त्यसको केही कारणहरू मेरो विचारमा, मेरो अनुभवमा के लाग्छ भन्दाखेरि इच्छाहरू होइन, इच्छाहरू कुनै कुनै इच्छाहरू यस्तो हुँदो रहेछन् जुन आवश्यक इच्छाहरू पनि भनौँ होइन, त्यो इच्छाहरूले पनि थोरै चित्तको एटेन्सन चाहिँ डाइभर्ट गरिदिँदो रहेछ कि। त्यस कारणले पनि ज्ञान स्थिर नहुनुको कारण होइन। अनि यसमा पनि फेरि ज्ञानकै साक्षी भावकै, अब के भन्नु अब यसलाई, इच्छाको कारणले साक्षी भाव नभएको भन्नु कि होइन, साक्षी भाव नभएको कारणले इच्छाले अझै त्यो ठुलो भएको भन्नु कि के भन्नु होइन, दुइटै अब एउटै जस्तो लाग्छ। तर खासमा इच्छाहरू पनि एक भ्रम नै हुँदो रहेछ कि जब साक्षी भावमा त्यही आफूले अब गरेको कर्म, त्यही जुन इच्छामा भागेको हुन्छ नि त्यो स्मृतिहरू जब साक्षी भावमा प्रकाशित हुन्छन् अनि तब हुन्छ कि ओके ल यो भयो, जे हुने भयो, तर त्यो बेला चाहिँ साक्षी भाव नहुँदो रहेछ कि, साक्षी भाव नहुँदो रहेछ। अनि त्यो नभएपछि अब समयको भ्रममा परिने होइन, जुन समय अब छँदै छैन, काल्पनिक हो होइन, अब भूत भविष्य अब त्यो काल्पनिक हो, अब त्यो कल्पनामा रहेर एउटा एक्सपेक्टेसन हुन्छ, अब जुन वास्तविक होइन होइन, अब चित्तले एउटा कल्पना गरेको हुन्छ, अब त्यसमा भाग्छ, अब चित्त मन शरीर यन्त्र भाग्छ होइन। त्यो साक्षी भावको कारणले आफ्नो तत्त्व म के हो त्यसलाई बिर्सेर जब इच्छाको बढी दबाब हुन्छ होइन, साक्षी भाव हुँदैन, त्यसपछि अनेक कर्महरू, इच्छाहरू, आकाङ्क्षाहरूमा भाग्दो रहेछ कि। अनि कस्तो चक्र छ कि यो अचम्म लाग्छ, किनभने जब साक्षी भाव हुन्छ पूर्ण शान्ति हुन्छ होइन, तर केही समयपछि फेरि त्यो हुन्छ नि, हावाहुरी आए जस्तो कि त्यस्तो हुन्छ कि। अनि अचम्म छ यो, यति यो देख्नु पनि एकदम इन्ट्रेस्टिङ लाग्छ होइन। बिहान यो शरीरले आँखा खोलेपछि कुन तरिकाले त्यो इच्छाले त्यो शरीरलाई हुन्छ नि कसरी नचाउँछ कि, त्यो हेर्न पनि आनन्द छ होइन। तर ठिक छ, जे भइरहेछ तर थोरै थोरै धेरै भए पनि आनन्दको पृष्ठभूमिमा भइरहेछ। अब त्यो कुराले चाहिँ अब एउटा उत्साह पनि छ होइन, आनन्द पनि छ, साधनाको अर्थ पनि छ। हजुर, अब यो यति नै भने मैले।
हजुर, समस्या के हो त भन्दाखेरि जुन असत्य छ उसलाई सत्य मानिन्छ, जो मिथ्या हो उसैलाई सत्य मानिन्छ। स्वप्नलाई नै वास्तविक माने पछाडि समस्या आउने हो कि। जब खेल चलिरहेछ भने त्यो सबै खेलै त हो।
हजुर।
त्यो खेलभित्र केही सत्य छ केही असत्य छ त होइन नि, होइन? जस्तो कुनै राम्रो कुरा होला त्यसलाई यो चाहिँ राम्रो खाले सत्य भयो, कुनै नराम्रो भयो भने त्यो नराम्रो, त्यस्तो होइन कि वास्तवमा जब स्वप्नलाई स्वप्नै जानिन्छ त्यस पछाडि त्यो स्वप्नबाट आउने दुःख पनि त्यही स्वप्नै हो कि। त्यसरी नै यो जागृति पनि एक प्रकारको स्वप्नै हो, चित्तको अवस्था होइन। जब खेल चलिरहेछ भने जस्तो तपाईँले भन्नुभयो आनन्दमा त्यो पनि मजै आउँछ, कसरी शरीरले कार्य गरिरहेछ होइन, यही नै हो। जब यो ज्ञान स्थिर हुँदै जान्छ कुनै पनि परिस्थितिमा के हुन्छ त समस्या भन्दाखेरि कुनै जटिल अवस्था आउला, परिस्थिति त्यस्तो अनुकूल नहोला ज्ञानको लागि, किनकि हामी सुरु गरिरहेका छौँ अहिले भर्खर यो। त्यसैले हामीले जब मिथ्यालाई पनि के गर्छौँ त सत्य नै मान्छौँ, अनि त्यस पछाडि हामी फेरि दुखी हुन्छ, ला मेरो साक्षी भाव गयो, ला म हराएँ, तर के साँच्चीकै हराएको त? एकैछिनको विस्मृति भएको, तर फेरि आयो, फेरि उही आनन्द छ। त्यसैले जो खेल चलिरहेछ त्यो खेललाई खेल जसरी नै लियो भने सहज हुन्छ, साक्षी भाव टिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अविनाशजी, मलाई एउटा द्वैतको एउटा दुईटा क्वेसन चाहिँ अस्तिदेखि तपाईँलाई सोधौँ, अनि आवरणीजीलाई पनि यही विषयमा अलिकति जानौँ जस्तो लागेको।
हजुर,
यो हाम्रो एन्टिटी र एन्सिस्टर छ नि, जुन पितृ र कुल भन्छ होला होइन त यसलाई,
सायद मलाई त इङ्ग्लिसमा थाहा पनि छैन, पितृ र कुल भनेपछि बुझेँ।
पितृ र कुल भने एन्टिटी एन्सिस्टर होइन।
हजुर,
जस्तो हामी हाम्रो भौतिक शरीर हुनलाई त माता र पिताको भौतिकताबाट नै हामी शरीर भएर सूक्ष्म शरीर आयो नि हामीमा, होइन र, यो चित्त आयो नि। जस्तो हाम्रो जब शरीर हामी शरीर भयो नि, हाम्रो मनोशरीर यन्त्र त छ अहिले, मनोशरीर यन्त्रभित्रमा यो पितृ र कुल, जस्तो माता र पिता, मेरो माता मेरो मामा घरपट्टिबाट आएको चाहिँ शरीर भयो, कारण शरीर अथवा भौतिक शरीरको उसमा। अब पिताको चाहिँ पितृसत्तात्मकपट्टिबाट आयो होइन, उहाँहरूको शरीरमा पनि यो कारण अथवा यो कारण शरीरमा अथवा उहाँहरूको त्यो के भन्छ यसलाई संस्कार भनौँ न होइन, त्यो कारण शरीर को संस्कार पनि हामीसँग आउँदो रहेछ होइन। अनि यो मुक्त भई शरीर छोडिसकेको, जो ज्ञान नभएको शरीर छोडेर जान्छ नि, जस्तो मेरो हजुरबुवा हजुरआमा होइन, जुन उहाँहरू त ज्ञान भन्दा पनि जसरी अहिले सांसारिकता चलिरहेको छ त्यसै गरी शरीर छोड्दै जानुभयो, ती चित्तहरू पनि विश्वचित्तबाट त कहाँ एट्याचमेन्ट हुने भयो भनेपछि त्यही सांसारिकतामा, त्यही वरिपरिमा, यही जमिनमा हामी भएकै संसार भनौँ न, त्यही गाउँमा, त्यही चाहिँ गुरु प्रदेशमा नै त हुने होला। ती चित्तहरू पनि हामीसँग चाहिँ जब ज्ञानको यो आत्मज्ञान भइसकेपछि चाहिँ बिस्तारै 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 पुरानो चाहिँ पहिला पहिला जे भइरहेको छ त्यो पनि बिस्तारै छोड्दै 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 अनि कोही कोही एट्याचमेन्ट हुँदै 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 आएको जस्तो फिल हुन्छ। यस विषयमा केही जान्न सकिन्छ कि भनेर मलाई पहिला पनि तपाईँलाई सोध्नु सोध्नु लाग्थ्यो।
मतलब तपाईँले भन्नु खोजेको कुरा पितृहरू पनि आफूसँगै जोडिएको जस्तो फिल भएको भन्नुभएको।
पितृहरू पनि कस्तो जोडेको जस्तो, कोही चाहिँ अब यो अलिक कमजोर शरीरमा आएर बस्ने होइन, जो बच्चाहरू, अनि जो चाहिँ अलिक कमजोरी होइन, त्यो सुस्तहरू जस्ता मान्छेहरूकोमा, अनि कोही चाहिँ अलिकति ज्ञानमा युक्त छ भने ज्ञानीहरूले त देख्ने भएर मुक्त गराउने भन्ने जस्तो त्यस्तो पनि हुन्छ कि के हुन्छ कि भनेर अहिले मैले अलिअलि फिल गरिरहेको छु कि यो कुराहरू। त्यो स्वप्न अवस्थामा छ नि, स्वप्न अवस्थामा चाहिँ यस्तो यस्तो त्यो देखिने होइन, आउने हुँदाखेरि चाहिँ त्यो हो कि त्यो अनुभव मात्र त हो नि, यो मेरो त पर्सनल अनुभव भयो होइन र।
ठ्याक्कै मलाई पनि यस सम्बन्धी त्यति धेरै ज्ञान त छैन होइन, तपाईँले भनेको कुरामा अनुभवबाटै थाहा हुने कुरा हो, किनकि प्रमाण नै त्यही हो। तर त्यस्तो गएका मतलब आफ्नो कुलमा भएका अनि मृत्यु भइसकेका व्यक्तिहरू स्वप्नमा,
मैले तपाईँलाई अब उदाहरणीय रूपमा भन्नुपर्दा, अझ प्रष्ट रूपमा भन्नुपर्दा, जस्तो मेरो बुवा अहिले पनि हुनुहुन्छ, 88 हुनुभयो होइन, अनि मेरो ठुलबुवा पनि बित्नुभयो, कान्छो बुवा पनि बित्नुभयो होइन। ठुलबुवा चाहिँ अलिकति आध्यात्मिक उसको हुनुहुन्थ्यो होइन, उहाँको मैले कहिले सपना, अब हामी नजिक त्यति नै थिएँ, कान्छो बुवा होइन, उहाँलाई चाहिँ त्यो सपना अवस्थामा पनि कस्तो कस्तो अवस्थामा देख्छु भने नि ऊ त्यस्तै मुक्ति नभएको जस्तो होइन, अनि हेल्पिङ चाहिएको जस्तो होइन, खोजी गर्दै आउनुहुने जस्तो त्यो अवस्थामा छ नि कहिलेकाहीँ। अनि कोही कोही त्यस्तै छेउछाउकोहरू होइन, हाम्रो रिलेसन पढ्नेहरू पनि त्यो कतै काहीँ खोला तर्न नसकेर तार्नु पर्ने जस्तो होइन, अनि खाल्डोबाट तर्न नसकेर हातमा समातेर उता लगिदिनु पर्ने जस्तो, यस्तो यस्तो चाहिँ यस्तो पनि हुन्छ कि होइन कि अब यो त हाम्रो अपरोक्ष अनुभव त होइन, सपना अवस्थाको मात्र भयो।
हजुर, तपाईँले भन्नुभएको कुरा अब यसलाई प्रयोगै गरेर हेर्नु पनि भयो होइन। जस्तो तपाईँले स्वप्न अवस्थामा उहाँहरूलाई कुन अवस्थामा देख्नुहुन्छ र उहाँहरूको माग के छ जस्ता कुराहरू थाहा पाउनुभयो भने सङ्केतहरू मिल्छ नि त स्वप्नमा। जस्तो तपाईँले भन्नुभयो कि हेल्प मागेको होइन, मलाई पनि केही उद्धार गरिदेऊ खालको, त्यो हुनसक्छ उहाँहरूले कुनै तपाईँलाई माध्यम बनाउनु भएको होला। त्यसको प्रयोग चाहिँ तपाईँले नै गरी हेर्नुभयो भने ठिक होला कि।
होइन, मैले एउटा चाहिँ प्रयोग गरेर हेरेँ अविनाशजी।
हजुर
एउटा चाहिँ मैले एकजना भाउजू बित्नु भएको थियो, एक वर्ष जति मात्र भएछ होइन, त्यस्तै त्यस्तै त्यो घुमिराखेको होइन।
हजुर।
अनि तपाईँले अनि मैले के भनेछु भने नि सपनामै होइन, अब सपनामै पनि यसरी प्रयोग हुँदो रहेछ भन्ने कुरा पहिला त थाहा छैन नि त यो कुरा। अनि तपाईँले अहिले पनि यो सीमित शरीरमा भड्केर हेरेर तपाईँ त शरीर होइन नि, हिजो तपाईँ भौतिक शरीर हुनुहुन्जेल तपाईँ म नै शरीर हुँ, ए, म नै शरीर हुँ भनेर बस्नुभयो। अनि यो आफ्नो सम्बन्धलाई नै आफ्नो भन्नुभयो, तपाईँ सबैभन्दा नजिकै आफ्नो श्रीमानलाई नजिक सम्झिनुभयो, अनि मातापितालाई सम्झिनु, त्यो तपाईँ होइन नि त, खोइ त हिजोको, खोइ हिजोको कुरा रहेछ त भनेर भने क्या मैले त्यो। अनि मैले त्यो स्टेपबाट छ नि, त्यो सानो खोल्ची जस्तो रहेछ, अनि टक्क उतापट्टि उ गर्ने क्या मैले। त्यसपछि मैले त्यो कुराको अब हुन त अब एक टाइम देखेको कुरा भयो होइन। अनि यस्तो के हुन्छ के हो, अब गुरुजीसँग त यस्ता कुरा प्रश्न राख्ने कुरा भयो।
अब यो सबै हाम्रो विषयवस्तुभन्दा परको कुरा हो होइन। अब हामीलाई त्यति साह्रै अनुभव पनि छैन यस विषयमा। जो चाहिँ सूक्ष्म अवस्थामा आफ्नो चेतना स्थिर गर्न सक्छ उहाँहरूलाई यस विषयमा धेरै ज्ञान हुन्छ, किनकि हामीले यही नै हुन्छ भन्न सकिँदैन। तर मेरो व्यक्तिगत विचार चाहिँ त्यही हो कि उहाँहरूको लागि केही उद्धार गरिदिन सकिन्छ, केही प्रार्थना गर्न सकिन्छ होइन। जब जागृतिमा आइन्छ, सपनामै सकियो भने सपनामै ठिक छ, होइन भने जागृतिमा आइसके पछाडि उहाँहरूको लागि प्रार्थना, अरू त के गर्न सक्यो र। मैले पनि मेरो हजुरबुवा दुवैजना मावलीतर्फ र घरतर्फको दुवै हजुरबुवाहरूलाई देखेको छु सपनामा, र म पनि त्यही गरेँ, प्रार्थना गरेँ वा भनौँ केही चित्तमा आउँछ नि त, म मेरो हजुरबुवालाई देखेँ सायद केही छ कि भनेर, अनि त्यस पछाडि मैले देखेको छैन। अनि एकजना मेरो गाउँको बुवा हुनुहुन्थ्यो, म पहिलेदेखि उहाँसँग नजिक, थोरै विद्वान टाइपको हुनुहुन्थ्यो, मतलब जानेको, राजनीति जानेको, यताउता होइन सिकाउने, गाउँ समाजमा यस्तो होइन यस्तो भन्ने। उहाँ पनि बित्नु भएको, तर उहाँलाई मैले अझै पनि बारम्बार देखिरहेको हुन्छु कि कहिले के खाने इच्छा व्यक्त गर्दै आउनुहुन्छ, कहिले के खाने इच्छा व्यक्त गर्दै आउनुहुन्छ। उहाँको खानपानमा पहिलेदेखि खानामा त्यस्तै रुचि राख्ने मान्छे कि जीवित हुँदा नै, अनि सपनामा पनि त्यही अवस्थामा देख्छु। अब त्यो स्मृति मसँग छ, मतलब यो चित्तमा छ कि उहाँ खानामा रुचि राख्नुहुन्थ्यो त्यसैले त्यस्तो सपना देखिन्छ, अथवा वा उहाँको त्यस्तै कुनै अधुरो इच्छा छ, त्यो त अब मैले जानेको छैन, तर अझै पनि धेरै वर्ष भयो र पनि देखिरहेको हुन्छु।
यो गुरुदेवले भन्नुभएको कतिवटा सत्सङ्गमा, सुरु सुरुको सत्सङ्गहरूमा सुनेको कुरा त आखिर यो त पहिल्यै फिक्स छ नि त यो नाटक त होइन, रिल्स पहिल्यै तयारी छ भोलिको लागि। आज हामी भन्छौँ नि समय छैन, समय मिथ्या हो त, भोलि पनि त तयारी छ नि। यो नाटक मञ्चन त भइरहेछ, हामीलाई मात्र लागिरहेछ नि त फिल्म देखाउने जस्तै भनेर भनेको जस्तै। अब त्यो त सबै रेडी त छ होइन र, चलि त रहेछ, हामीलाई लागेको छ, हामीलाई अहिले गफ गर्दैछौँ तपाईँ र म, त्यो भइसकेको पनि त हो नि, हुनसक्छ होइन र।
हजुर हजुर। यसले अब चित्तकै नियमद्वारा हामीले हेऱ्यौँ भने चाहिँ एउटा नियम छ, अन्तर सम्पर्कताको नियम। त्यहाँ भनिएको छ कि एक चित्तदेखि अर्को चित्तमा सम्पर्क हुन्छ, र सबै जोडिएको छ। केवल हामी दीवार मात्र खडा गरेका छौँ, हामी पर्खाल लगाएका छौँ कि म यो क्षेत्रभित्र आउँछु, जस्तो म आफूलाई शरीर मात्र मान्छु होइन, त्यो एउटा क्षेत्र निर्माण भयो कि म यहाँभन्दा यो शरीरभन्दा अन्य कुरा होइन। जस्तो हामी देशको कुरा गऱ्यौँ भने एउटा क्षेत्र बनेको छ नि त त्यहाँनिर, कि यो भागबाट यता यो देश, यो भागबाट उता अर्को देश, तर त्यहाँ बिचमा कुनै खाडल खाली भाग त छैन, केवल एउटा मानसिक पर्खाल, मानसिक घेरा निर्मित भएको छ। त्यस्तै चित्तमा पनि कुनै अन्तर त छैन, अर्थात् बिचमा कुनै खाली स्पेस, खाली भाग, खण्ड त छैन, सबै एकअर्कासँग जोडेको छ। तर के छ त, मानसिक घेराले त्यसलाई सुरक्षित गरेको छ। जब हामी त्यो घेरालाई चिन्छौँ र त्यसलाई पार गरेर जाने मार्ग खोज्छौँ, अनि त्यस पछाडि अन्य चित्तहरूको सँग सम्पर्क हुन सक्छ। जस्तो होइन, स्वप्नमा त्यो सजिलो भयो कि, किनकि स्वप्नमा सम्भावना धेरै छ नि त, स्वप्नमा त्यति जटिलता छैन, त्यति स्थायित्व छैन जति हाम्रो जागृतिमा छ। हामी जागृतिमा देख्यौँ भने पनि विश्वास गर्दैनौँ होला होइन, तर स्वप्नमा देख्छौँ, रियल लाग्छ, उहीसँगै भेट गर्छौँ होइन, कति सजिलो छ त्यहाँनिर। त्यस्तै जब चित्त यति विकसित हुन्छ कि ऊ अन्य चित्तहरूसँग सम्पर्क गर्न सक्ने क्षमता उसमा आउँछ, त्यस पछाडि यो ज्ञानको पुष्टि हुन्छ। त्यति बेला तपाईँले वा हामी सबैले प्रमाण लिन सक्छौँ, होइन भने यी सबै के हुन् त हाम्रो लागि सिद्धान्त मात्र हुन्, जो थुप्रै छन्, थुप्रै गुरुहरूले पनि भन्छन् होइन। तन्त्र बोधिमै गयो भने त्यहाँनिर पनि लोकहरूको वर्णन छ होइन, पितृलोकहरू छन्, त्यो पितृलोकभन्दा तलका लोकहरू पनि छन्, त्यो थुप्रै छन् त्यहाँनिर। म जब सुरु सुरुमा आध्यात्मिक खोज गर्दै थिएँ त्यति बेला एउटा गुरुसँग मेरो उहाँको धेरै सुन्थेँ, उहाँले भन्नुहुन्थ्यो कि हामी धेरै त्यस्ता जुन प्रेत योनिमा रहेका आत्माहरूलाई चाहिँ उद्धार गर्छौँ, एउटा पुण्य कर्म हो। उहाँहरूको साधना चाहिँ गुरु नाम लिएर त्यो नामको जप गर्नु थियो। ल उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि केही समय चाहिँ आफ्नो जपको केही भाग चाहिँ त्यस्ता पितृहरूको उद्धारको लागि उनीहरूको लागि जप गरिदिने, त्यो गर्छौँ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। त्यो उहाँको अनुभवको कुरा भयो। तर हामीलाई यदि थाहा छैन भने त्यसै यही नै हो भनेर भन्न पनि मिलेन। तर त्यो मार्गहरू चाहिँ छ, त्यसलाई जान्ने मार्गहरू छ, त्यसको प्रयोगहरू छ, त्यो चाहिँ स्वयंले गर्नु पर्यो।
हामी जानी नजानी पनि तन्त्रको प्रयोग त गरिराखेको हुँदो रहेछौँ होइन। यो चाहिँ मलाई अहिले अपरोक्ष उसमा गराइराखेको गुरुक्षेत्रले गराएको भन्छु म त होइन। म त के जान्ने छु र मैले गराउने। जस्तो अहिले तन्त्र तपाईँले जुन भन्नुभयो नि तन्त्रको प्रयोग, म तन्त्र बोधिमा नजानी भनेर अस्ति आवानीजीहरूलाई पनि किन फेरि तल आउने, अब म मुक्त छु अहिले आनन्दित छु, फेरि तन्त्रमा आउनु भनेको त फेरि फर्किनु हो नि भनेर मैले अस्ति आवानीजीलाई कुरा गरेँ कि तैपनि गुरुक्षेत्रले मलाई तन्त्रमा झारेर काम गराइराखेको छ कि अहिले यो जुन मन्दिर निर्माणको होइन धाम गुरु गोरखनाथको धाम निर्माणमा अब मलाई जिम्मेवारी गुरुक्षेत्रले के गराएको छ भने हरेक पूर्णिमामा चाहिँ हवन गर्नुपर्छ भनेर जिम्मेवारी मलाई नै त्यहाँ बनाएको छ। अनि मैले किन भनेर क्वेसन गरेँ कि मलाई सपनामा मैले क्वेसन गरेँ। अहिले जुन कुरा तपाईँले भन्नुभयो नि गुरु, अब यो पनि तपाईँको लाई माध्यम बनाएर मलाई सुनाउनु थियो हो। अब अपरोक्ष भयो कि यो कुरा छ नि, जुन कुरा हामीले जप गरेर ती मुक्त आत्माहरूको लागि तयारी गरिराखेको भनेर त्यहाँ भनेको कुरा र तपाईँले अहिले बोल्नु भएको कुरा उस्तै भयो नि होइन र?
हजुर हो, तपाईँको लागि सङ्केत हुन सक्छ केही, किनकि कुनै न कुनै माध्यम त लिइहाल्छ होइन सुनाउनेले, तर त्यो माध्यम, त्यो सङ्केत मेरो लागि हो कि होइन भन्ने जान्ने क्षमता आफूमा छ र तपाईँलाई लाग्छ यो सङ्केत हो भने धेरै राम्रो कुरा हो।
होइन, मैले त्यो जप हवन केमा गर्ने, के नाम गर्ने भन्थेँ कि म किन गर्ने भनेर म क्वेसन सोधिराख्थेँ। मलाई मेरो हात अगाडि छ नि त्यो हजार शिव नाम ए हजार नामको छ नि, त्यो एउटा ठ्याक्क हजारवटा नाम राखेर लिएर आएर त्यो एउटा उनी बनाएर लिएर आएर दिनुभयो कि एकजनाले।
हजुर
अनि यसमा चाहिँ तिमीले हजार उसको चाहिँ जप गर्ने ठ्याक्कै हजार छ त्यसमा, हरेक पूर्णिमामा यो राखेर आहुति गर्ने भनेर दिनुभयो।
हजुर
अनि यो कसरी भइरहेछ यो? अनि म यसो अनि हेर भन्छु क्या, म अहिले हेर्छु। अब हेरेको कुरा पनि अब भन्दैन थिएँ, अब हाम्रो त ज्ञान मार्गकै सत्संग भएपछि सुनाउने ठाउँ यहाँ भयो कि मलाई।
हजुर।
ल मैले मात्र समय अलिकति उ गरेँ, यसको लागि क्षमा चाहन्छु।
अरू कसैको यसमा होइन, ठिक छ। अरू कसैको विचार छ कि यसमा कुनै राम्रो यस्तो पनि हुन्छ भन्ने कसैलाई ज्ञान छ भने आफ्नो विचार साझा गर्नुभयो भने सजिलो हुन्छ, बुझिन्छ पनि, धेरै अनुभव कसैलाई केही हुन सक्छ होइन। सुरजजी, अमाणेजी, शोभाजी, तपाईँहरूको केही छ रामशरणजीको विचारमा आफ्नो केही?
होइन, मेरो कुनै विचार छैन, किनभने यस्ता यस्ता अलिअलि मसँग पनि घटनाहरू घटेको होइन, तर मैले त्यो घटनालाई पहिल्यैदेखि नै एउटा घटनाको रूपमा लिएको। मेरो बाबा नै देख्यो, मेरो हजुरआमा देख्ने सपना कसैलाई देखिनँ, त्यो मलाई, त्यो मेरो जेठो भाइलाई, दुईजनालाई, जेठो भाइलाई पनि अलिकति धेरै जस्तो मलाई देखिनु गर्ने होइन। अनि मैले त्यसलाई धेरै टिपिकल तरिकाले लिइनँ, मैले जस्तो नर्मल हुन्छ नि एउटा नर्मल सपना र त्यो सपना त्यस्तै गरेर लिएँ। अहिले पनि कहिले काहीँ आउनुहुन्छ, देख्छु होइन। अनि पछि यसको रहस्य चाहिँ मैले चन्द्रबोधिमा गएर बुझेँ र त्यहाँ गएर बुझेपछि मलाई लाग्यो कि मैले पहिला गर्ने जुन कार्य थियो त्यो नर्मल लिनुहोस्, म त यो भन्छु होइन। अब तपाईँलाई जब गर्न इच्छा छ भने तपाईँलाई हेर्नु, कसैले भन्यो भन्दैमा म त भन्छु कि नगर्नु, तपाईँलाई भित्रैदेखि आइरहेको छ कि गर्नुपर्छ होइन, त्यसपछि गर्नु तपाईँको आफ्नो इच्छा हो। तर ज्ञान मार्गले के भन्छ भने तपाईँ पहिल्यैदेखि मुक्त हो, बाँकी सबै पनि पहिल्यैदेखि मुक्त हो, तपाईँ अलग हुनुहुन्न। अब जसको मुक्ति हुनु थियो त्यसको भयो, जसको हुनु थिएन त्यसको भएन होइन। अब तपाईँले सब ज्ञान मार्गीले के गर्छ भने एउटा प्रार्थना गर्छ, मेरो कुल खानदान जोसुकै किन होस्, मेरो इष्ट प्रेम सबैजनाको जसरी मलाई ज्ञान भेट्यो यसरी नै उहाँहरूलाई पनि ज्ञान भेट्यो। जब किनकि तपाईँको दिया नै एउटै छ, तपाईँको कुल एउटै छ, तपाईँको कुल देवता एउटै छ होइन। तपाईँले गरेको प्रार्थना हुन्छ, के काम हुन्छ, काममा आउँछ, आज न भोलि होइन तपाईँको त्यो असर गर्छ तपाईँले गरेको। किनकि तपाईँ ज्ञान मार्ग साक्षी भावमा गर्नुहुन्छ। साक्षी भावमा गर्नुको अर्थ के हो? सम्पूर्णतालाई तपाईँले आफ्नो इच्छा सुनाउनु भयो होइन, जो सम्पूर्णता छ त्यसलाई तपाईँले आफ्नो इच्छा सुनाउनु भयो, ए होइन ज्ञान मार्गीले भनेको कुरा भनेपछि। त्यही भएर म त भन्छु कि प्रार्थना गरिदिनु। अनि यो जबको कुरा हो, धेरै मान्यतामा नफस्नु, विचार गर्नु यो मान्यता।
होइन आमाले, मैले जबको कुरा गरिनँ, जब भनिनँ कि त्यो जस्तो पूर्णिमा हवन भनेर आउँदो रहेछ, म आफूले गर्नुपर्ने भएन, त्यहाँ ठ्याक्कै टिम बनाइदिएको छ होइन, जसलाई चाहिँ त्यही टिमबाट त्यो लगाएर छोडिदिएको छ, मैले गर्नु परेन। म जब गर्नु भने म त माला जप टिका केही गर्दिनँ, बुझ्नु भएन?
हजुर हजुर।
अनि अब त्यसरी यस्तो यस्तो गराउँदै गराउँदै आएको माध्यम मात्र, मलाई माध्यम मात्र बनाएको छ भनेर म हेर्दैछु।
ए त्यसो भए त आफ्नो सुरक्षा आफ्नो शक्ति छ भने गर्नु, त्यसमा त केही फरक पर्दैन। तर ज्ञान मार्गी हुनुको तरिकाले म भन्न चाहन्छु, कुनै पनि अवधारणामा चाहिँ नफस्नु, किनकि यति गाह्रो गरेर त ज्ञान पाइयो, अवधारणाहरू सकियो होइन, मेटियो। अब फेरि नयाँ अवधारणा चाहिँ, किनकि हाम्रो मुक्तिमा के बाधा हुन्छ भने हामीले सांसारिक अवधारणा छोडिदिन्छौँ होइन, अनि आध्यात्मिक अवधारणाहरूलाई समात्छौँ क्या, मैले यो गरेन भने यस्तो हुन्छ। र सांसारिक अवधारणा तै पनि त्यति खतरनाक छैन जति कि आध्यात्मिक अवधारणा खतरनाक हुन्छ हाम्रो प्रगतिको लागि। त्यसो त प्रगति पनि छैन ज्ञान मार्गीको, म पहिल्यैदेखि मुक्त छु, तै पनि यो जीव त अहिले पनि बाँकी छ नि त होइन। गर्नु, साक्षी भावमा गर्नु, गर्नेवाला म होइन, त्यो आफै भइरहेछ होइन। त्यस्तो गरेर तपाईँलाई छ भने गर्नु, किनकि मैले एउटा कुरा देखेँ, जे रोकिनेवाला हुन्छ नि त्यो आफै रोकिन्छ, त्यो तपाईँले प्रयासै गर्नु पर्दैन। यदि साक्षी भावमा सबै कार्य भइरहेछ भने मुख्य कार्यहरू सबै कार्य भनेपछि अब त्यो त सम्भवै छैन हामी जस्तालाई, गृहस्थमा भएकाहरूलाई। तर मुख्य कार्यहरू यदि साक्षी भावमा भइरहेछ भने अनावश्यकको त्याग आफै हुन्छ, तपाईँले गर्नै पर्दैन त्याग होइन। अब पुरै कुनै कुनै कुराको पुरै त्याग हुन्छ, कुनै कुनै कुरा अन्त मात्रामा त्याग हुन्छ, बच्छ केही, किनभने पछि गएर मनन आउँछ कि हो यति बच्नु आवश्यक थियो त्यही भएर बच्यो। कुनै कुरा यस्तो हुन्छ कि थिएन आयो, पहिला थिएन, ज्ञान मार्गमा आएपछि त्यो ममा आयो, त्यो पनि आवश्यक थियो त्यही भएर आएको हो, यस्तो हुन्छ होइन। अब तपाईँले गर्नुहुन्न भने ठिकै छ, किनकि तपाईँले गर्नु मलाई त लाग्छ तपाईँले जब गर्नुपर्ने हो, त्यही भएर मैले त्यो कुरा बोलेँ होइन।
होइन, मैले त कुनै अवधारणा बनाएर मैले यो गर्नुपर्छ भनेर कसैलाई त्यो किसिमको त्यो म चाहिँ ऊ बनेर छ नि, के भन्छ यो हाम्रो उसमा मै नै कर्ता बनेर कसैलाई अराउने किसिमको त मेरो केही पनि छैन कि। जब मलाई नि गुरूक्षेत्रले नि यो काम अराएको होला, मैले नचाहँदा पनि गराएको होला भनेपछि त मैले त्यही साक्षी भावमा गर्नु पर्यो। त्यही भएर मैले यो अहिले कुरा किन गर्न खोजिराखेको छु भने यस्तो यस्तो भइरहेछ, यो गुरु क्षेत्रबाटै गराएको हो कि होइन?
हो, यसमा एउटा कुरा अझै हेर्नु रामशरणजी, होइन, कतै कुनै अहङ्कारले ठाउँ नल्याओस्, होइन, यो पनि हेर्नु, यो मैले अहिले भर्खर आयो यो विचार कि कतै कुनै अहङ्कारले ठाउँ नल्याओस्, किनकि यस्तो कार्यहरू जब हामी आध्यात्मिकतामा धेरै अगाडि बढ्छौँ नि, अनि त्यसपछि के हुन्छ भने आध्यात्मिक अहङ्कार पनि आउँछ, होइन?
हजुर।
सबैको हो त्यस्तो। अब जसले त्यो आध्यात्मिक अहङ्कारलाई चिन्छ नि, त्यसको फेरि चिन्ने बित्तिकै समाप्त पनि हुन्छ, र जसले चिन्न सक्दैन नि, अनि त्यसपछि गहिरो हुन्छ आध्यात्मिक अहङ्कार, त्यसपछि फेरि के हुन्छ भने त्यो अहङ्कार फेरि छुट्दा पनि छुट्दैन, गुरुले नै छोडाउनु पर्छ, अरू कसैको तागत छैन। किनकि आध्यात्मिक अहङ्कार आफूले देख्न सक्दैन, आफ्नो सहपाठीहरूले देखायो भने त्यो त्यसको क्षमतै हुँदैन तपाईँले मलाई देखाउन सकोस्, होइन? हो, सबैभन्दा पैनी नजर भन्छ नि हाम्रो, एकदम गहिरो नजर भनेको आफ्नो आध्यात्मिक अहङ्कारमाथि राख्नुपर्छ, मलाई यस्तो लाग्छ, होइन? किनभने आध्यात्मिक अहङ्कार धेरै सूक्ष्म हुन्छ, यति सूक्ष्म, सूक्ष्मतर भन्न मिल्छ आध्यात्मिक अहङ्कारलाई, यति सूक्ष्मतर हुन्छ कि देखिन्न, हामीले हेरेर देखिन्न, हाम्रो सहपाठीहरूले पनि हेर्न सक्दैनन्, केवल गुरुले मात्रै हेर्न सक्छ। कि त तपाईँले एकदमै गहिरो नजर आफूमाथि राख्नुभयो भने त्यो देख्न सक्नुहुन्छ, होइन? त्यो चाहिँ एकचोटि ध्यान राख्नु, बाँकी सबै गर्नु, मायामा जे जरुरी छ सबै गर्नु, केही छैन त्यसमा, खालि त्यो आफ्नो आफूमाथि ध्यान, सबै ध्यान आफूमाथि हुनुपर्छ।
जस्तो पूर्ण अब म यो मनुशरीर हेर्नु त पूर्ण परिचालित मात्रै हुन चाहन्छु भन्न ठान्छु कि एउटा स्वचालित, हिजो हामी ज्ञान नहुँदा स्वचालित जस्तो हुन्थ्यौँ, आफू मैले चलाएको जस्तो भन्ने आवाज हुन्थ्यो। अब त्यो पूर्ण त्याग हुँदै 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 स्वचालित, परिचालित र सञ्चालित, म कसैलाई सञ्चालित पनि गराउँदिनँ म जुन मनुशरीरले, र परिचालित चाहिँ जे परिचालन मायाले गराइराखेको छ त्यसैमा परिचालन मात्र भइराखौँ जस्तो लाग्छ। अब पूर्ण रूपमा त त्यो के सकिन्छ, त्यसैको साक्षी भावमा नै हेरिराखेको छु। अनि अहिले हजुरले जोड्नु खोज्नु भएको थियो नि त, त्यो जुन कुरा चाहिँ म गर्दै छैन केही, म भन्नेले चाहिँ जुनले चाहिँ मैले केही गर्दै छैन, जे चाहिँ परिचालन गरिराखेको छ मलाई, यो शरीरलाई जसले परिचालन गर्दैछ त्यसैमा म परिचालित छु भने जसरी कोसिसमा छु आवानीजी। पूर्ण त अब अलिकति व्यवहारिक, हामी सामाजिक होइन र पारिवारिक हिसाबले पनि पूर्ण गर्न त अलिकति गाह्रै छ। अघि अविनाशजीलाई सुरुमा जोडेको जस्तो हजुरले हो, यस्तैबाट अलि आफूलाई पनि क्लियरिटी सफाइ हुँदै हुँदै जान्छ होला, त्यही भएर मैले क्वेसन राखिहालेको।
हजुर हजुर, धेरै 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 राम्रो क्वेसन थियो, मलाई पनि ठिकै छ। मैले चाहिँ आफ्नो मनन मात्रै राखेको हो, अरू साथीहरूले पनि आफ्नो मनन राख्नु सक्नुहुन्छ। अविनाशजी, मेरो मननमा केही गल्ती छ भने त्यो पनि भन्नु होला है त।
छैन गल्ती, के गल्ती हुन्छ, एकदम राम्रो छ। यो पनि छोड्नु कि म चलिन चाहन्छु, म चलाइन चाहन्छु, मायाले जस्तो चलाउँछ म त्यस्तै हुन चाहन्छु, छोडिदिनुहोस्। उसले चलाउने काम हो, तपाईँ चल्ने काम होइन, र तपाईँ चलाइने पनि होइन, चलिरहेछ बस। म दृष्टा हुँ, साक्षी हुँ, यति सम्झिनु, म अनुभवकर्ता हुँ, यसैमा अडिरहनु, त्यहाँभन्दा न तल न माथि। म न आफू चल्छु न कसैद्वारा चलाइन्छु, यो सबै वृत्तिहरू हो,
न म कसैलाई चलाउँछु होइन त।
न म कसैलाई चलाउँछु। बहुत राम्रो कुरा उठाउनु भयो आवाणीजीले कि आध्यात्मिक अहंकार जब हुन्छ नि, वो सब अहंकारको खेल हेर्नुभयो भने अचम्मको हुन्छ क्या, यति सूक्ष्म यति चतुर हुन्छ त्यो अहंकार होइन। अगाडिबाट ढल्छ र पछाडिबाट फेरि जन्म लिन्छ, जस्तो रावणको 10 शिर जस्तै, एउटा काट्यो अर्को निस्कन्छ, अर्को काट्यो अर्को निस्कन्छ। सायद त्यो रावणको 10 शिर भन्नुको अर्थ पनि त्यसैको प्रतीक होला, किनकि ऊ ज्ञान मग्न थियो, ज्ञानी त थियो तर अहंकार उसको थियो होइन, त्यसैले 10वटा टाउका भनेर देखाएको होला त्यो एउटा प्रतीकको रूपमा। त्यस्तै अहंकारको हामीले अध्ययन गऱ्यो भने एकदम सूक्ष्मदेखि सूक्ष्म हुन्छ, बृहतदेखि बृहत हुन्छ, र बृहत सांसारिक अहंकार त थोरै आध्यात्मिक ज्ञान भएकोले चिनिहाल्छ। र यो आध्यात्मिक अहंकार जो कि म जान्ने छु होइन, मलाई ज्ञान भयो, म त दृष्टा हुँ होइन, यो ज्ञानयुक्तले भन्ने कुरा हो नि, तर हेर्नु त्यही अहंकार छ, म दृष्टा हुँ, म साक्षी हुँ, म गर्नेवाला होइन होइन, यो पनि अहंकार नै हो नि त एक प्रकारले। त्यसैले त्यो सूक्ष्म अहंकारलाई जो कि म हुँ भन्ने भाव छ, त्यो पनि अहंकारकै रूप हो एक प्रकारको, तर थोरै शुद्ध छ, तर बीज रूपमा छ, जहाँबाट फेरि अर्को अहंकार जन्म लिन्छ। त्यो बीजलाई पनि नष्ट गर्ने। योगमा यसलाई के अस्मिता भन्छ। योग सूत्रमा क्लेशहरूमा आउँछ क्यारे, 5 क्लेशहरूमा अस्मिता, जहाँ कि म स्वयंको बोध, अन्तिम अहंकार पनि भनिन्छ त्यसलाई, कि जहाँ सूक्ष्म रूपमा त्यो अहंकार अझै रहन्छ। अन्य कुराहरूबाट त ऊ टाढा जान्छ, जस्तो वस्तुहरूदेखि होइन, विचार भावना त सूक्ष्म विलीन भइसक्यो, मतलब एक प्रकारले ऊ साक्षी भावमा देख्न सक्यो, तर त्यो अस्मिता कि म हुँ, म देख्नेवाला हुँ भन्ने जुन भाव छ त्यो अझै पनि छ। त्यसैले र अभ्यासले, साक्षी भावको साधनाले सबै हुन्छ। त्यसैले नढल्किनुहोस्, नडगमगाउनुहोस्, केवल दृष्टा, एक चित्त, एक तत्त्व, म साक्षी हुँ, यति सम्झिनुहोस्। न म मायाको भाग हुँ, न म माया भन्दा परको भाग, म केवल दृष्टा हुँ। अरू सबै के हो त? वृत्तिहरू, चित्तवृत्ति, चित्तमा तरङ्ग, कहिले के भनेको छ, कहिले के भनेको छ, सब बस खेल हो, आनन्द लिनुहोस्।
विलीनतामा धेरै मौनता छ नि त फेरि।
हजुर, विलीनतामा मौनता छ भन्नाले?
जब विलीनता हुने बित्तिकै त्यो बोली नै छैन, मौनता कहिले काहीँ विलीनताको कोसिस गरेर आनन्द लिन खोज्यो नि मौनता आउँछ। मौन भनेपछि त सम्बन्ध छ, परिवार छ नि, यो किसिमले कहिले काहीँ यति त्यो आनन्दको अवस्था आउँछ नि, त्यो बोल्ने, हेर्ने, चल्ने, निस्किने होइन, त्यो यस्तो यो हो नि त भन्ने जस्तो छ नि परमानन्द।
हजुर हजुर, जब यो हो नि त भन्दै आउँछ।
त्यो बोलेर व्यक्तै छैन, बोल्यो कि त अब बोल्यो कि त अब शब्द आयो नि।
हजुर, तपाईँ त्यो अवस्थामा हुँदा जब तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ होइन, मानौ कि परम आनन्द लाग्यो, तर तपाईँ त्यसलाई शब्दमा लिन्छ, ओ यो आनन्द आयो, त्यो नष्ट भइहाल्छ। मतलब एक प्रकारको विकृत आउँछ कि।
जब तपाईँलाई भाव व्यक्त गर्न खोजिन्छ नि, फेरि अहंकार आइहाल्यो के।
हजुर, हो
अब कसैलाई कसैलाई त त्यो अहंकारले त निकाल्न त्यो बाहिर निकाल्न खोज्नु भनेकै अहंकार भयो नि त। त्यो जे भइ छ नि।
हजुर।
त्यसैले ज्ञानीजनहरू मोहनका मोहन, मोहनका मोहन। अब मैले अहिले सत्सङ्गमा भन्नु भनेको मेरो सबैभन्दा ठुलो अहंकार व्यक्त गर्न खोज्दैछु, शब्दमा निकाल्दैछु।
होइन, अब यो अहंकारको बारेमा हामी चर्चा गर्दैछौँ, सत्सङ्गमा त व्यक्त भइ नै हाल्ने भयो नि त। सत्संग भनेकै व्यक्त गर्ने ठाउँ होइन। त्यो व्यक्त सँगसँगै त्यो अहंकार पनि गलिरहेको छ कि छैन? सत्संग भनेको छ नि त, सत्यको सङ्ग, त्यो सत्यसँग सङ्ग भएर बोलिएको छ कि छैन भन्ने कुरा। सुरजजी केही बोल्नु खोज्दै हुनुहुन्छ?
हजुर अविनाशजी, जस्तै यही प्रसङ्गमा मेरो जस्तै मेरो पनि अब त्यही अनुभव छ भनौँ, किनभने यो एकान्त होइन, एकान्त चाहिँ एकदमै आवश्यक रहेछ कि एकान्त प्लस सत्संग होइन, यो दुईटा हुन त अब यो समय पनि अब त्यही नै हो होइन, अब थाहा छ समयको कुरा, तर पनि व्यवहारिक रूपमा हामी साधनारत भइरहँदाखेरि चाहिँ यो एक्लोपन के होइन, एकान्तमा रहनु र सत्सङ्गमा रहनु चाहिँ एकदमै के त्यो धेरै नै डिफ्रेन्स के होइन। अनन्त साक्षीजीले भने जस्तै जब एकान्तमा भइन्छ, एक्लो भइन्छ, अनि जब कोहीसँग इन्टरेक्सन बोल्नु पर्दैन, केही भावना पोख्नु पर्दैन होइन, जस्ट अब्जर्भ गरेर होइन, साक्षी भावमा वृत्तिहरू आउँछ जान्छ, विचारहरू आउँछ जान्छ, त्यो अवस्थामा चाहिँ त्यो छुट्टै छ कि। अब के भन्ने त्यसलाई आनन्द अवस्था भन्ने कि के भन्ने, त्यहाँ त्यो अवस्थामा पूर्ण आनन्द के, केही पनि मलाई अब एउटा यो अहङ्कारकै अब भाषा बोल्नुपर्छ है, अब अरू उपाय छैन, मलाई केही पनि कमी छैन, अपुग केही पनि छैन होइन, पूर्णता शब्द पनि आउँदैन कि होइन, पूर्ण छ भन्ने पनि हुँदैन, तर अपूर्ण केही पनि छैन, केही पनि चाहिँदैन, केही पनि कमी छैन होइन। अनि त्यो छुट्टै छ कि त्यो अवस्था होइन। त्यस कारणले जब त्यो अवस्था, त्यो मौनताबाट, त्यो एक्लोपनबाट जब व्यवहारमा उत्रिन्छ, त्यसपछि चाहिँ स्ट्रगल हुन्छ कि हुन्छ। अब स्मृतिमा स्मृति हुन्छ, तर त्यो किसिमको, किनभने अब सायद चित्तमा त्यो ज्ञानको प्रगाढ त्यति साह्रो नभए पनि होला, मलाई थाहा छैन किन हुन्छ होइन, तर त्यो आनन्द, त्यो क्ल्यारिटी, अनि त्यो किसिमको हुन्छ नि अलगाव के, अब त्यो इभन त्यो विचार के, एक विचारसँग पनि त्यो तादात्म्य हुँदैन कि होइन। त्यही भएर मेरो पनि त्यस्तै अनुभव छ होइन। अब त्यही भएर सत्सङ्गको र अनि जुन एकान्तको महत्त्व थियो होइन, त्यो एकदमै इम्पोर्टेन्ट लाग्छ कि। त्यही भएर जब जब समय पाउँछु होइन, अब जब जब समय हुन्छ एकदम मनपर्छ कि अब होइन, यो मानव शरीरलाई अब त्यो एकान्तमा बस्नु, त्यो यस्तो सत्सङ्गमा बस्नु, अनि त्यो आनन्द नै छुट्टै छ कि। हजुर, म यति नै भन्न चाहन्छु।
हजुर, यही नै हो। जब आध्यात्मिक मार्गमा तपाईँ आउनुहुन्छ, तपाईँको सबै यो अनावश्यक कर्महरू आफै छुट्दै जान्छ र एकान्तमा आनन्द आउन थाल्छ, आफैसँग आनन्द आउन थाल्छ, कसैको साथ चाहिँदैन। यसैले गुरुजी भन्नुहुन्छ त कहिलेकाहीँ साधकले कम्तीमा पनि सायद समय मलाई ठ्याक्कै 3 वर्ष 5 वर्ष कति एकान्तवास गर्नु राम्रो हुन्छ। थोरै अभ्यासको लागि, जस्तो कि हामी सुरु सुरुमा गाडी चलाउन सिक्दाखेरि समतल ठाउँमा, ठुलो फराकिलो ठाउँमा गएर सिक्छौँ नि त, अनि त्यहाँ सिके पछाडि बल्ल हामी सडकमा, व्यस्त सडकमा चलाउन सक्ने हुन्छौँ। त्यस्तै हो जब चित्तलाई केही, किनकि म त पहिलेदेखि नै मुक्त छु, म त पहिलेदेखि नै निर्मल छु, स्वच्छ छु, विकृति कहाँ छ त? चित्तमा। त्यो चित्तलाई थोरै शुद्धि गर्नको लागि थोरै एकान्तवास पनि उपयोगी हुन्छ, थोरै मौनमा बस्नु उपयोगी हुन्छ, अनि बल्ल कोलाहलमा पनि चित्त स्थिर हुन्छ। यसैले त्यो पनि आवश्यक कुरो हो। र सत्सङ्गको कुरा गर्दा यहाँनिर हामी होइन सबै जोडिएका छौँ एउटै विषयमा, एउटै गुरुसँग, र शक्ति दोब्बर हुन्छ भनौँ न मायाको कुरामा, यी चेतना एकअर्कासँग मिल्छ होइन, अनि हामी गुरु क्षेत्रसँग जोडिन्छौँ र छुट्टै खालको आनन्द आउनु स्वाभाविक हो। सत्सङ्गले एक प्रकारको आनन्द दिन्छ। साधकको खुराक नै सत्सङ्ग हो भनौँ एक प्रकारले होइन, हामी सजिलैसँग व्यक्त गर्न सक्छौँ। जस्तो रामशरणजीले राख्नुभयो नि त कुरा होइन, यस्तो यस्तो छ त्यो हामी सामान्य जो सांसारिक व्यक्ति भनौँ, जो आध्यात्मिक मार्गमा छैन, उहाँहरूसँग खुलेर यसरी कुरा गर्न सकिँदैन कि। म धेरैचोटि होइन रोशनजीहरूसँग, साक्षी मित्रजीहरूसँग हामी प्राय अन्य समयमा पनि कलमा बोलिरहेको हुन्छौँ र धेरै यस्ता कुरा जो कि अन्य व्यक्तिसँग वा सांसारिकै कुराहरू पनि अन्य व्यक्तिसँग गर्न सकिँदैन, ती कुराहरू एकदम सहजताका साथ हामी यहाँ गर्छौँ। यो शक्ति हो सत्सङ्गको। हामी एउटै गुरुबाट दीक्षित छौँ, एउटै मार्गमा छौँ र गुरुजी भन्नुहुन्छ महापरिवारको हिस्सा, महाचित्तको हिस्सा। त्यसैले सत्सङ्गको उपयोगिता छ। र मेरो परिवारले पनि मलाई भन्छ कि जब तपाईँ सत्सङ्गमा बोल्नुहुन्छ तपाईँको बोली नै भिन्न हुन्छ, तपाईँको अर्कै स्टाइलले बोल्नुहुन्छ, अर्कै हुन्छ तपाईँको वाणी भन्छ। त्यो प्रभाव हो गुरुक्षेत्रको ज्ञानको होइन, जस्तो अवस्था छ त्यस्तै गरी बोलिन्छ नि त। अब यहाँ सत्सङ्गमा थोरै फरक तरिकाले बोलिन्छ होला, वा त्यो टोन आउँछ होला, वा त्यो गुरुक्षेत्रको कुनै प्रभाव आउँछ होला। त्यसैले सत्सङ्ग आवश्यक छ, उपयोगी छ साधकको लागि, किनकि अन्य गर्ने कार्य त छैन, अन्त त त्यति धेरै मन लाग्दैन, अरू त सबै व्यवहारिकताको लागि गरिरहेको छ। सत्सङ्गमा थोरै विश्राम मिल्छ, थोरै ज्ञानको चर्चा हुन्छ होइन, आफू को हो मेरो बारेमा चर्चा हुन्छ। बाहिर त हामी संसारमा होइन सबै सांसारिक गतिविधि, चित्तका गतिविधि, अहङ्कारका कुरा होइन, पद प्रतिष्ठा, यस्तै मानिसहरूसँग भेट हुन्छ, यस्तै कुराहरू पनि गर्नुपर्छ, गरिन्छ। तर सत्सङ्गमा मेरो कुरा हुन्छ, मेरो अर्थात् दृष्टाको, अनुभवकर्ताको, साक्षीको, चेतनाको, र हामी गुरु क्षेत्रसँग जोडिन्छौँ र त्यो स्रोतसँग जब जोडिसके पछाडि आनन्द नआउनु त कुरै भएन नि। तपाईँहरू राख्नुहोस् आफ्नो विचार। वाणीजी, शोभाजी, पिएल सत्सङ्गीजीलाई प्रणाम। आजको विषय पनि गुरुक्षेत्र नै थियो र हामीले सायद जानी नजानी गुरुक्षेत्रकै चर्चा गरिरहेछौँ। भनौँ सत्सङ्गमा गुरुक्षेत्रै सधैँ प्रकट हुन्छ। र अझ विस्तृत रूपमा हामी अर्को सत्सङ्गमा चर्चा गरौँला गुरुक्षेत्रको विषयमा। अरू यसमा तपाईँहरूको अन्य केही विषय छ, प्रश्न छ भने राख्न सक्नुहुन्छ, केही भन्नु छ भने।
अविनाशजी, मेरो एउटा क्वेसन राखौँ।
हस्।
यसमा थोरै हाम्रो साधक मित्रहरूबाट पनि केही मननहरू अथवा केही क्ल्यारिटीहरू आउँछ कि भन्ने हेतुले हो होइन। जस्तै हाम्रो शास्त्रहरूमा भनिएको छ कि इन्द्रियहरूलाई जाँचमा मलाई लाग्छ है, म स्योर चाहिँ छैन, तर मैले सुनेअनुसार चाहिँ इन्द्रियहरूले चाहिँ विष समान मान्नु भनिएको छ। अनि इन्द्रियहरू चाहिँ निरीक्षण र एकदम नियन्त्रण राख्नुपर्छ भनिएको छ। के यो ज्ञान मार्गको प्रसङ्गमा यो के कतिको लागू हुन्छ? यो के साँच्चै नै यो हामीले गर्नुपर्छ, अनि गर्नुपर्छ भने के कतिसम्म हामीले गर्नुपर्छ? यस पछाडिको चाहिँ विज्ञान होइन अथवा मनन चाहिँ के छ तपाईँहरूको यसो आओस्। हजुर, धन्यवाद।
हजुर,
अविनाशजी, यसमै मैले पनि अलिकति जोड्न चाहिहालेँ ल, यहीसँग सम्बन्धित मेरो पनि क्वेसन के थियो छ भने यही जुन यो मनुष्य शरीर यन्त्र, म यन्त्रकै रूपमा यसलाई एउटा उदाहरण सहितको क्वेसन सोध्न चाहन्छु कि यो मायाले यो प्रकृतिमा अनेक थरीको जीव अहिले हामी दैवमा कुरा गर्दाखेरि बनाएर पठाएको छ।
ल हस् हस्।
प्रकृतिले समय क्रम अनुसारले परिवर्तन पनि गर्दै गर्दै पठाएको जस्तो लाग्छ। मांसाहारीलाई त्यही किसिमको दाँत र नङ्ग्रा दिएर पठाएको छ होइन, शाकाहारीलाई त्यही तरिकाको छ। हिजोको दिनमा मनुष्यलाई आवश्यकता अनुसारको नङ्ग्रा र दाराको पनि त्यही तरिकाले दिएको थियो र हाम्रो अगाडिको दुईटा दाँतलाई कुकुर दाँत भनेर भन्छौँ हामी। र एउटा मोटरसाइकल हामीले खरिद गरेर प्रयोग गर्दै गर्दा त्यसमा तेल हाल्ने ठाउँमा तेल हाल्छौँ होइन, पेट्रोल हाल्ने ठाउँमा पेट्रोल हाल्छौँ, मोबिल हाल्ने ठाउँमा मोबिल राख्छौँ अथवा ब्रेक ओइल हाल्ने ठाउँमा ब्रेक ओइल हाल्छौँ र हरेक किलोमिटर यति गुडेपछि सर्भिसिङ गर्नुपर्छ भन्ने हिसाबले तयारी गरेर आएर राख्छौँ। त्यो जुन मेसिन हो, यो शरीर प्रकृतिले बनाएर दिएको छ। त्यसैलाई पनि हिजोको दिनमा जुन दिन ज्ञान थिएन त्यो दिन यसलाई हामीले यसरी प्रयोग गऱ्यौँ, जसमा पेट्रोल हाल्ने ठाउँमा डिजेल हाल्यौँ होइन, मट्टी तेल हाल्यौँ, त्यो इन्जिनै खराब हुने गरी बनायौँ। र आजको दिनमा सुरजजीले क्वेसन गरे अनुसारले पनि हिजो जसरी यी इन्द्रिय निग्रह नगरिकन हामीले इन्द्रियलाई पनि प्रयोगै त गर्ने हो, तेल हाल्ने ठाउँमा अरू चिज राखेर होला होइन, अब आज चस्मा लगाउनु पर्ने स्थिति कुन किन आएको होला भन्दा भन्दै पनि अब यतिखेर आउँदा चाहिँ गुरुदेवले हामीलाई भन्नु भएको जस्तो तिमी साक्षी मात्र भएर बस भन्दै गर्दा पनि यो इन्द्रिय निग्रह र हाम्रो शारीरिक शुद्धि छ नि, शरीर शुद्धि गर्न त आजैदेखि अलिअलि यो पतञ्जलीको योग सूत्रमा भएका चिजहरू र यो शरीर शुद्धिकरण पनि बिचमा अवलम्बन गर्दै गयो भने मात्रै यो हुने हो कि हामी साक्षी भावै मात्रै भनेर बस्दा पनि अब यो जन्म कति जन्म लाग्न सक्ला, अब त्यसको त मलाई ऊ छैन मुक्त हुनको लागि, अब त म अहिले पनि परम मुक्तै छु, तैपनि हामी साधकहरूले चाहिँ त्यो इन्द्रिय निग्रह गर्न पर्ला अथवा अब हामी साक्षी भावमै बस्नु पर्ला, त्यसको लागि पनि अवेरनेस हुनु पर्ला, के होला? यस अलि मैले लामो बनाएर सोधेँ, त्यही छ मेरो।
यसमा मैले सरस्वती भन्छु है त। जस्तो ज्ञान मार्गमा ज्ञानमार्ग सुरु गर्नु अघि तपाईँहरूले पढ्नुभयो होला, पाठमा पनि छ, सायद नयाँ पाठमा नि होला, कि साधकका गुणहरू, ज्ञानमार्गीका गुणहरू भनेर त्यहाँ बताइएको छ होइन। र त्यसमा जिज्ञासा, वैराग्य, मुमुक्षत्व अनि साधन चतुष्टय, समदम आदिको कुरा छ। र म रामशरणजीको कुरालाई कसरी लिन चाहेँ भन्दाखेरि, जस्तो ज्ञान मार्गमा पहिले नै साधकमा ती गुणहरू छन् भनेर मानिन्छ र ती गुण भए पछाडि ज्ञान हुन्छ भन्ने मानेर ज्ञानबाट सुरु गरिन्छ, जो कि गुरुजीले बारम्बार भन्नुहुन्छ कि ज्ञान मार्ग माथिदेखि सुरु हुन्छ, चेतनादेखि सुरु हुन्छ। किन त भन्दाखेरि किनकि यो मानेर गइन्छ कि ती गुणहरू साधकमा पहिले नै छन्, त्यसैले अब ती गुणहरू सिकाइराख्नु पर्दैन, किनकि ज्ञान मार्ग सर्वोच्च मार्ग हो, अन्तिम मार्ग हो, ती गुणहरू सिकाइरहनु पर्दैन। तर योग सूत्रको कुरा गर्नुभयो तपाईँले, पतञ्जलि योग सूत्र, मैले पनि थोरै अध्ययन गर्दैछु पतञ्जलि योग सूत्रलाई अहिले। र त्यहाँ मैले देखेको कुरा के, मैले अहिले पढ्दै गरेको विषयवस्तु पनि के भन्दाखेरि त्यहाँनिर बिस्तारै सिकाइँदै गइन्छ क्या, जस्तो इन्द्रिय निग्रह होइन, चित्तवृत्ति कसरी शान्त गर्ने, वैराग्यको अभ्यास कसरी गर्ने, रागलाई कसरी कम गर्ने होइन, आसक्तिहरू तिनीहरूलाई बताइन्छ। अनि त्यसबाट मुक्त कसरी हुने भनेर त्यो मार्ग जुन छ तलदेखि सुरु हुन्छ, शरीरदेखि। अनि ज्ञान मार्ग कहाँदेखि सुरु हुन्छ? चेतनादेखि। त्यसैले गुरु हाम्रो कार्यक्रममा पनि छ, हेर्नुभयो भने ज्ञानबाटै सुरु हुन्छ र बिस्तारै तल यदि तपाईँमा कुनै अशुद्धिहरू छ भने त्यहाँ शुद्धिकरणको चरण छ, देख्नुभयो होला होइन, आत्ममूल्याङ्कन पछाडि। त्यो माथिदेखि यदि त्यस तपाईँमा कुनै कमी छ भने त्यो तपाईँ गर्न सक्नुहुन्छ, केवल यो भरमा नबस्नु कि होइन, कसैलाई छिटो गर्नु छ, शुद्धि गर्नु छ। गुरुजी के पनि भन्नुहुन्छ त, ज्ञानले सबै शुद्धि गर्छ, तर कसैलाई आवश्यक छ ज्ञान टिक्न दिँदैन, कुनै त्यस्तो अशुद्धि छ जसले कि ज्ञानलाई नै टिक्न दिँदैन भने ऊ शुद्धि गर्न सक्छ, ऊ तलदेखि फेरि सुरु गर्न सक्छ। त योग मार्ग शुद्धिकरण हुँदै सुरु हुन्छ भने ज्ञान मार्गमा पहिला ज्ञान हुन्छ र त्यस पछाडि शुद्धिकरण आवश्यक छ भने गुरुको निर्देशमा शुद्धिकरण हुन्छ। र त्यही साधन चतुष्टयमा इन्द्रिय निग्रहको कुरालाई हामीले के अरे षट सम्पत्ति भन्छ के अरे साधन चतुष्टय उसमा, अनि हाम्रो ज्ञान मार्गमा षट सम्पत्ति भनेर भनिएको छ। त्यसमा एउटा शब्द छ दम। दम भनेको के हो त भन्दाखेरि इन्द्रियहरूको निग्रह, अर्थात् बाहिरी विषयबाट इन्द्रियहरूलाई दौडनबाट, बाहिरी विषयमा दौडनबाट रोक्नु। तर दमको अर्थ, रोक्नुको अर्थ यो होइन कि दमन गर्नु अथवा जबरजस्ती इन्द्रियहरूलाई रोक्नु। यसको अर्थ हो कि सचेत नियन्त्रण। जस्तो कि तपाईँ आध्यात्मिक मार्गमा हुनुहुन्छ होइन, तपाईँको लक्ष्य भनेको साधना गर्नु, ज्ञानमा रहनु, तर इन्द्रियको पछि भाग्नुभयो भने जस्तो हामी आजभोलिको समयमा हामी मोबाइल चलाउँछौँ होइन, एकछिन ठिकै छ त फेसबुकमा जाउँ, टिकटकमा जाउँ गएर रिल हेर्न थाल्यो भने हामी घन्टौँ बिताउँछौँ, समय बितेको पत्तै हुँदैन। तर हाम्रो लक्ष्य त त्यो होइन नि। साधकको लक्ष्य के हो? साधना गर्नु, रिल हेर्नु त होइन। के भयो त? इन्द्रिय सुख, त्यो आँखाबाट जो दृश्य आइरहेको थियो त्यसमा सुख थियो कि इन्द्रिय सुख भनिन्छ होइन, त्यो सुखले गर्दा त्यसैमा गयो कि ऊ लिप्त भयो इन्द्रियमा। अनि श्रवणमा त्यस्तै होइन, कसैको बानी हुन्छ नि प्रशंसा सुन्ने, केही सुनिरहनु पर्ने, ऊ त्यस्तै खोजिरहन्छ र ऊ त्यसैमा फस्छ। जबकि उसको लक्ष्य साधना हो, उसको लक्ष्य मुक्ति हो। त्यसैले जसका इन्द्रियहरू घोडा जसरी दौडिन्छन्, जसका इन्द्रियहरू त्यो इन्द्रिय सुखमा लुलुप्त छ जो, ऊ साधना गर्न सक्दैन, ऊ ज्ञानमा टिक्न सक्दैन, ऊ योग गर्न सक्दैन, किनकि उसको चित्त नै स्थिर छैन, उसका इन्द्रियहरू नै स्थिर छैनन्, ऊ भागिरहेका छन्। त्यसैले जब इन्द्रियलाई साधकले चलाउँछ, न कि इन्द्रियले साधकलाई, त्यो अवस्थालाई नै दम भनिन्छ भनेर बुझ्दा हुन्छ। इन्द्रियहरूको पछि नभाग्नु कि इन्द्रियहरूलाई नियन्त्रणमा राख्नु, त्यही नै दम हो। र यो ज्ञान मार्गमा साधकका गुणहरू, ज्ञान मार्गमा साधकका गुणहरूमा पहिले नै आइसकेको छ। यसको मतलब यो हो कि साधकमा जो ज्ञानी छ उसमा यो गुण पहिले नै छ। यदि छैन भने हामी त्यसको विकास गर्न सक्छौँ। विधिहरू छन्, जस्तो रामशरणजीले भन्नुभयो योग मार्गमा र शास्त्रहरूमा पनि भनियो होइन, इन्द्रियको पछि नलाग भनेको त्यो दमन, दमको अर्थ दमन गर्ने होइन कि तर सक्रिय सचेत नियन्त्रण, तर त्यो ज्ञानीमा पहिले नै छ भनेर चाहिँ ज्ञान दिइन्छ, जो कि ज्ञान मार्गको पाठमा तपाईँहरूले देख्नुभयो होला। यसमा अरू जोड्नुहोस् तपाईँहरू। सुरजजीले ठ्याक्कै सोध्नु भएको के थियो भने बिर्सेँ होला म चाहिँ।
इन्द्रिय निग्रह।
हजुर हजुर, यही नै हो हजुर। तपाईँले भन्नु हजुर, इन्द्रिय निग्रह।
भयो त मैले केही न्याय गरेँ तपाईँको प्रश्नलाई, के को घुमाइ घुमाइ अरू कुरा नै भने।
हजुर हजुर, एकदमै एकदम नै। होइन होइन, एकदम टु the point हुनुहुन्छ।
ठिक छ वाणीजी, रामशरणजी, तपाईँहरू आफ्नो विचार केहीहरू छ भने।
त्यही हो, तपाईँले बोल्नुभएको नै बोल्ने, अब अरू शब्द तयारको होला, तर बोल्ने त्यस्तै कन्टिन्यू गर्नु।
हजुर, रामशरणजीले योगसूत्रको कुरा निकाल्नुभयो। म पनि अहिले थोरै योगसूत्रको अध्ययन गरिरहेको छु, तर कस्तो म पहिला पनि एक दुईचोटि पढ्ने प्रयास गरेको थिएँ योगसूत्र, तर म केही पनि बुझेको थिएन। अहिले थोरै एआईको सहायताले च्याट जिपिटीलाई प्रश्न गर्दै यो भनेको के हो, यसको अर्थ के गर्दै सोध्दै अध्ययन गरिरहेको छु। धेरै कुरा स्पष्ट भइरहेछ, जस्तो तपाईँले भने जस्तो कि त्यहाँनिर अभ्यासहरू छ, इन्द्रियहरूलाई निग्रह गर्ने, वैराग्यको अभ्यास कसरी गर्ने खालका सबै कुराहरू छ। एकदम त्यो पनि वैज्ञानिक छ क्या, एकदम बडो आनन्दको छ।
होइन, ज्ञान मार्ग भन्दा त एक स्टेप तलै छ, एक दुई स्टेप तलै छ अविनाशजी, होइन?
म त्यो तलदेखि सुरु हुन्छ होइन, त्यो तलदेखि नै सुरु हुन्छ।
अब ज्ञान मार्ग चाहिँ कस्तो रहेछ भने नि, सिधै गएर स्विमिङ पुलमा झ्याम्मै हाम फाल्ने हो, लुगै लाएर हेर्नुहोस् होइन, अनि त्यसपछि बाहिर निस्केर बिस्तारै लुगा खोल्ने हो होइन।
हजुर
अरू मार्ग भने चाहिँ पहिला बिस्तारै लुगा खोल्दै गएर धारामा बिस्तारै नुहाउँदै शरीर भिजाउने हो, होइन। ज्ञान मार्ग चाहिँ ठमलङ्गै डुबेर आएर बाहिर निस्केर बिस्तारै कपडा खोल्ने हो।
हजुर
अरू मार्ग यसो गर्दै गर्दा अब चाहिँ प्रष्ट भयो हुन्छ कि जुन यसो पढ्दै गयो, ए यो हामी भन्दा अहिले मैले जोड्न खोजे जुन इन्द्रिय निग्रह जुन सुरजजीले कुरा गर्नुभयो नि, अब हामी माथि ज्ञानै भइसकेपछि अब तल आउँदै गर्दा बिस्तारै अब शरीर शुद्धि छ, शरीर शुद्धि छैन नि त हाम्रो त। अब सात्विक हुनुपर्ने मान्छे तामसिक भएर अनेक थरी खाछ, शरीर त शुद्ध हुन त टाइमै लागिहाल्यो। अनि इन्द्रिय निग्रह छैन, आँखाको रमझममै छ अहिले पनि। अहिले तपाईँले भनेको जस्तो रिल्स सार्दा सार्दा त्यो स्क्रोल गर्दा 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 कहाँ पुग्ने थाहा हुँदैन, सारेको छ सारेको छ, अनि फोटो खिचेको छ खिचेको छ, किन खिचेको थाहा छैन, किन कलेक्सन गरेको थाहा छैन, कहिलेलाई कलेक्सन गरेको थाहा छैन, होइन। फोटो खिचौँ भनेको छ खिचौँ भनेको छ, सँगै राखेको छ। अब यी सबै इन्द्रियमा अब सुन्नुपर्ने कुरा पनि के सुन्नुपर्ने हो त्यो छैन। अनि कति तातो चिसो पनि कुन अवस्था छ, अब प्रकृतिले दिएको त तातोमा तातै छ, चिसोमा चिसै छ नि, होइन र छुट्टाएको यो पनि हामीले फरक बनाइरहेका छौँ।
हजुर।
अनि यो शुद्धिकरण चाहिँ हाम्रो जरुरी रहेछ कि सबैभन्दा चाहिँ शरीर शुद्धिकरण चाहिँ।
अर्को अर्को अझै
अब गुरुदेवले पो एक प्रकारले यति मेहनत गरी गरी तिमीहरूले दुःख पाउन नपरोस् भनेर यति सजिलो बनाइदिएको छु भन्नुहुन्छ नि, यस्तो सजिलो बनाउनु भएको छ, यस्तो राम्रो छ, तैपनि हामी हाम्रै उसमा ल्याउन खोज्छौँ कि गुरुदेवलाई पनि हाम्रै बाटोमा ल्याउन खोज्ने होइन, शरीरै बनाउन खोज्छौँ।
हजुर हजुर।
अझै पनि गुरुदेवलाई सहित हामी हाम्रो नियन्त्रणमा, गुरु क्षेत्रलाई नै नियन्त्रणमा ल्याउने खोज्ने हामी कलियुगका साधक पनि त्यस्तै छौँ।
हो, मैले आजको विषय राखेको थिएँ गुरूक्षेत्र, त्यो पनि म त्यो ज्ञान के अरे योग सूत्रको त्यहाँनिर ईश्वर प्राणी धानद्वा भन्ने विशेष सूत्र छ र त्योसँग सम्बन्धित ठ्याक्कै त्यहाँ ईश्वर कसलाई भनिएको हो, ईश्वर के हो भन्दाखेरि ठ्याक्क त्यहाँको परिभाषा र हाम्रो गुरुक्षेत्रको परिभाषा ठ्याक्क मिल्दोजुल्दो छ कि ए यहाँ पनि रहेछ त्यो कुरा होइन, नाम फरक भयो नि कुरा मलाई चाहिँ सेम लागेर त्यो कुराहरू सेयर गर्नु मन थियो र राखेको। ठिकै छ, आज अन्य कुराहरूमा धेरै चर्चा गर्यो, आगामी सत्सङ्गमा त्यस विषयमा पनि जाउँला। अरू केही छ भने राख्नुहोस्, छैन भने आज यहीँ समापन गरौँ।
अविनाशजी, यसमा थोरै के जस्तै तपाईँले भन्नुभयो नि, हामीले चेतनाबाट सुरु गरिन्छ भन्नुभयो होइन।
हजुर
अनि यो प्रश्न सोध्नुको एउटा कारण पनि के थियो भन्दाखेरि, जब हामीले साधना गर्दै गर्दाखेरि त्यो सबै अशुद्धिहरू त्यो थाहै थिएन होइन, तर त्यो प्रकाशित हुँदो रहेछ कि होइन। अनि अब यो मनोशरीरबाट अब कति अनावश्यक कुराहरू हुन्छ नि, कति नेगेटिभ कुराहरू निस्किँदो रहेछ कि, जुन कारणले चाहिँ जुन चाहिँ स्वयं हुन्छ नि आफ्नै दुःखको कारण रहेछ कि, आफ्नो बोली होइन, आफ्नो यो शरीरको खानपान भयो होइन, अनि कस्तो कन्टेन्टहरू हेर्छ होइन, अनि कस्तो कुराहरू सुन्छ, त्यसले चाहिँ कतिसम्म चाहिँ हुन्छ नि यो चित्तमा अब अशान्त बनाउँछ, कति यसलाई चाहिँ अशुद्ध गराउँछ भन्ने चाहिँ त्यो अटोमेटिक के, त्यो इच्छा पनि होइन, तर त्यो अटोमेटिक प्रकाशित हुँदो रहेछ कि। अनि प्रकाशित हुनु यसरी देख्नुको एउटा फाइदा के रहेछ भन्दाखेरि अब यो चाहिँ रिपिट नहुने रहेछ कि। अब एकचोटि देखेपछि बुद्धिले त पक्रियो नि त, अब ए ओके यस्तो रहेछ, यो किसिमले चाहिँ गलत भइरहेको रहेछ, त्यो देखियो नि त। त्यसपछि बिस्तारै अटोमेटिक शुद्धिकरण के त्यस्तो हुँदो रहेछ कि, यो चित्तको नियम नै होला सायद है। अनि अचम्म लाग्छ कि हुन्छ नि यसरी पनि हुँदो रहेछ। अनि अब एक वर्ष दुई वर्ष अगाडि साधनाभन्दा अगाडिको मनशरीर र अब अहिलेको मनशरीरलाई कम्पेयर गर्ने हो भने अब कति कति फरक छ कि। अनि त्यो हिसाबले चाहिँ यो प्रसङ्ग आएको। तपाईँहरूको एकदम तपाईँहरूको उत्तरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है।
हजुर, धेरै राम्रो विचार राख्नुभयो। यो नै हो क्या ज्ञान मार्गको सुन्दरता, कि तपाईँ अब देख्न सक्नुहुन्छ कि के भइरहेको छ होइन, चेतनाद्वारा साक्षी भावमा के यस्तो भइरहेछ र त्यसलाई देखि एकचोटि प्रकाशमा आयो भने त्यो समापन भयो। जस्तो पहिले खानामा म धेरै ख्याल गर्छु कि जब पहिला म खान्थेँ, जे पनि खान्थ्यो, टन्न पेट भरिन्थ्यो, मजाले भरिभरि खाइन्थ्यो, खासै त्यस्तो फरक पर्दैन थियो। अब अहिले खानेकुराले चाहिँ कसरी प्रभाव पार्छ त, कहिले अलि बढी खाइयो होइन, लहलैमा लागेर जिब्रोको त्यही इन्द्रियको लहलैमा लागेर स्वादको लागि अलि धेरै खाइयो अनि एकैछिनमा यस्तो बोझिल शरीर हुन्छ, यस्तो भारीपन आउँछ, अनि कति दुःखदायी जस्तो लाग्छ, कस्तो बोझ लिएर हिँडिरहेको छु म खालको त्यो अनुभव हुन्छ नि त। अनि त्यही फेरि खाना ठिक्क खाइयो, सात्विक भोजन केही राम्रो खाना गरियो भने त्यही फेरि आनन्द आउँछ, हलुका हुन्छ शरीर, त्यो देखिन्छ नि त। त्यही यही नै हो कि चेतनाको प्रभाव, ज्ञानको प्रभाव। बिस्तारै त्यो संवेदनशील हुँदै जान्छ, बिस्तारै तपाईँ आफ्नै अनुभवले सिक्दै जानु। त्यसैले भन्नुहुन्छ गुरुजीले, ज्ञानले सम्पूर्ण शुद्धि गरिदिन्छ। यही हो त, जब ज्ञानको प्रभाव हुन्छ तपाईँको अशुद्धिहरू तपाईँ देख्न थाल्नुहुन्छ, त्यसले तपाईँ आफैलाई दुःख दिन थाल्छ, अनि तपाईँ त्यसलाई स्वतः छोडिदिनुहुन्छ, छोड्नु पनि पर्दैन, आफै छुट्छ। जस्तो विष हो भन्ने थाहा पाएपछि हामी खाइँदैन नि त, जानी जानी। यदि लक्ष्य मृत्यु नै रोजेको हो भने त त्यो छुट्टा कुरा हो, तर जानी जानी विष खाइँदैन नि त। त्यस्तै जब यसबाट दुःख हुन्छ, यो शरीरलाई दुःख हुन्छ, मनुष्य शरीरलाई पीडा हुन्छ भन्ने ज्ञान हुन्छ, तब फेरि त्यो आफै छुट्छ। यही नै सुन्दरता हो ज्ञान मार्गको। त्यो देखिन्छ अशुद्धि, एकचोटि अशुद्धि देखियो त्यस पछाडि सफाइ सुरु। जब थाहा भयो कि कोठा फोहोर भएको छ, आज कुचो लगाउनु पर्छ, अनि सफाइ हुन्छ। जब थाहै छैन, ठिक छ यति कुरा चल्छ भइरहेछ भन्ने भयो भने त्यो अब त्यो कोठा सफा हुँदैन नि त। होइन फोहोर भयो भन्ने भयो भने देखियो त्यो फोहोर भने बल्ल न सफा हुने हो। त्यसैले सफा हुनको लागि पनि फोहोर देखिनु जरुरी छ र त्यो देखिनु भनेकै शुभ सङ्केत हो। धेरै साधकहरूको हुन्छ नि त्यो सुरु सुरुमा जब ध्यानमा बस्दा पनि विचलित हुने, झन् नराम्रो नराम्रो विचार आउने, त्यस्तो साधकहरूले बुझ्नुपर्छ कि यो फोहोर देखिएको मात्र यो सफाइ हुँदैछ, शुद्धि हुँदैछ, विचलित हुनु हुँदैन। त्यसैले श्रद्धा, समर्पण होइन, समाधान छ नि ज्ञानमा, साधकका गुणहरूमा, त्यो हुनु आवश्यक छ। इन्धन हुन् कि गुणहरू मार्गको लागि। अन्त्यमा त म मुक्त नै छु, म पहिलेदेखि नै मुक्त छु, फेरि त्यो मुमुक्षत्वको के अर्थ? मुक्तिको इच्छा अब के काम लाग्यो? सुरुवातमा काम थियो ज्ञानमा लैजानको लागि। मुक्तिको इच्छै भएन भने को आउँछ मार्गमा? कोही आउँदैन। जिज्ञासा भएन भने को आउँछ जान्ने इच्छा, होइन? यसैले नै गुणहरू भनेका साधन हुन्, तर मुख्य केही गुणहरू भयो भने ज्ञान मार्गमा सजिलै कटिन्छ, बाँकी शुद्धि त भइरहन्छ। सायद सबैको प्रश्नहरू शान्त भयो होला। मन केही भन्न चाहनुहुन्छ सुरजजीहरू?
अहिले ठिक छ अविनाशजी, यही नै हो। अब यसमा थोरै के जोड्न मन लाग्यो भन्दाखेरि सुन्न चाहिँ पहिला पनि सुने हो है, अब कृष्णमूर्तिहरू कसो भयो होइन, थुप्रै थुप्रै गुरुहरूलाई सुनियो होइन, तर यो मान्यता भन्ने कि यो मान्यता पनि भन्नु मिल्दैन, यो एकदम प्रत्यक्ष अनुभव हो होइन। गुरुजीसँग जोडिएपछि होइन, यो गुरुक्षेत्रसँग जोडिएपछि यो कस्तो अब चमत्कारै भन्नुपर्छ है। अब यो हाम्रो व्यवहारिक रूपमा चाहिँ अटोमेटिक के हुन्छ नि, अटोमेटिक बिना कुनै पनि हुन्छ नि एफर्ट नै छैन कि, हामीले एफर्ट नै गरेकै छैनौँ कि, हामीले थोरै पनि मेहनत, त्यति मेहनतै छैन कि, एटलिस्ट अब यो के मेरो केसमा चाहिँ एफर्ट नै छैन कि, तर सबै स्वचालित अटोमेटिक भइरहेछ। अनि घरिघरि अब रियलाइज हुन्छ नि त, ए त्यो कृपा नै कृपा छ कि होइन। यो चाहिँ के फरक अब गुरु मार्ग गुरुक्षेत्र नै त होला नि होइन। अब यसमा मेरो हुन्छ नि अब उत्तरै छैन, अब त्यो हुन्छ नि कृपा नै कृपा छ, त्यो जस्तै अनुभव हुन्छ कि। हजुर यति नै भन्न थियो। हजुर।
हजुर, हामी गुरुक्षेत्रको कृपामा छौँ र सबैलाई यो गुरुक्षेत्रको कृपा मिलोस्। र जब तपाईँ आफैलाई देख्न थाल्नुहुन्छ र तपाईँ आफै अनुभव गर्नुहुन्छ कि गुरुक्षेत्रको कृपा कति छ भन्ने, आफै प्रश्नहरू हल हुँदै जान्छन्, चाहेको उत्तरहरू कुनै न कुनै माध्यमबाट तपाईँलाई मिल्छ होइन। तपाईँको जीवन सहज हुँदै जान्छ, मन शान्त हुँदै जान्छ। यही नै हो।
हजुर, यो विषयमा म पनि भने अलिकति बोल्न चाहन्छु।
हस्,
म अलिकति व्यस्त। गुरुक्षेत्रको कृपा भनेपछि होइन, हेर्नु कृपा पहिलादेखि नै भइरहेको हुन्छ के, कृपा चारैतिर भइ नै रहेको हुन्छ, हामी नै थाहा पाइरहेको हुँदैनौँ के कृपा भइरहेछ भनेर। जस्तो के मार्गमा आउनु तपाईँको र मेरो क्षमता थियो र गुरु पाउनु, गुरुलाई चिन्नु हाम्रो थिएन नै त होइन। कसैको क्षमता, मलाई पर्सनली मेरो भन्दाखेरि त मेरो त क्षमता थिएन कि म गुरुलाई चिन्नु, मार्ग के हो भनेर त्यो पनि थाहा थिएन। र जसले मार्ग खोजिरहेछ त्यसको पनि क्षमता छैन त्यो गुरुलाई चिन्न सकोस् होइन। अब हेर्नु कृपा कस्तो गरेर बसिन्छ कि गुरु भेटिन्छ, मार्ग भेटिन्छ, अनि अन्तमा गएर यो थाहा हुन्छ कि यही मेरो मार्ग थियो शान्ति आउँछ जीवनमा होइन। अनि त्यसपछि जब शान्ति आउँछ त्यसपछि के हुन्छ, हाम्रो चित्त शान्त हुन्छ होइन। गुरुले देखाइदिन्छ कि तिमी यो होइन। त्यसपछि के हुन्छ, एउटा भ्रममा बाँचिरहेको कन्डिसनमा त हामी नर्मल कन्डिसनमा आउँछौँ कि त्यो त म छँदै थिएन अघिदेखि, सुरुदेखि म यो मानेर बिना मतलबमा आत्तिरहेको थिएँ। त्यसपछि जुन शान्ति आउँछ नि, हो अब शान्त भएपछि अबदेखि गुरु कृपा भइरहेको छ। तर के त्यो कृपा त्यही बेला भएको हो र? होइन नि, कृपा पहिल्यैदेखि भएको, कृपा नभएसम्म त्यहाँ आउन पनि सक्दैन। कृपा सुरुदेखि नै थियो। हामी नै अन्ध्यार मतलब कि कोलाहलमा छौँ कि चारैतिरको आवाजमा। अब मानौ 10 हामी हुलमा छौँ होइन, त्यो हुलमा चाहिँ मानौ त्यहाँ हामी एकदमै ठुलो हुलमा छौँ। अब त्यहाँ गुरुले तपाईँको इष्टले पनि आएर बोलाउनु भयो भने तपाईँले सुन्न सक्नु, मैले सुन्न सक्दिनँ होइन। किन? किनकि त्यो चारैतिरको आवाज आइरहेको छ नि त। अब जब हामी शान्तमा आउँछौँ अनि एउटा इसारा पनि आउँछ, ए मेरो त मेरो इष्टले मेरो गुरुले बोलाइराख्नु भएको छ, मलाई यो इसारा गर्दै हुनुहुन्छ भनेर। खासै त्यही भएको पहिलादेखि नै थियो, तर हामी बुझ्न धेरै टाइम लगायौँ। जस्तो कि एउटा उदाहरण मैले समाजै पनि भनेको थिएँ होइन, म कसरी मसँगै भेट्छु भनेपछि होइन, म आफूभित्रको यात्रा कसरी सुरु गरौँ होइन। यात्रा यति मात्रै हो कि तपाईँ पश्चिमतिर फर्किनु भएको छ र पूर्वतिर फर्किनु, आफूभित्र पसिन्छ होइन। म बाहिर छु, म भित्र पस्नु, त्यति मात्रै हो यात्रा भनेको होइन। यति टाइमै लाग्दैन होइन। म पश्चिमतिर फर्किरहेको छु, त्यही पूर्वतिर फर्किन सकेँ। तर हामी के गर्छौँ भने होइन, म त यति सजिलो छैन के, गुरुलाई पनि भन्न थाल्छौँ हामी के, होइन गुरुजी यति सजिलो त हुनै सक्दैन, भित्रको यात्रा त यति सजिलो हुनै सक्दैन गुरुजी। अनि गुरुजीले भन्नुहुन्छ ल ठिक छ, तिमी यही दिशामा सिधै नाकको सिधामा अगाडि बढ्दै गर है, यही दिशामा, अरू कतै नहेर्नु, नाकको शिरमा हिँड्दै गर्नु है। अनि के हुन्छ भने हामी पृथ्वीको पुरै चक्कर काटेर आउँछौँ होइन, त्यही पुग्छौँ जहाँ हामी लाग्थ्यौँ। अनि त्यहाँ आएपछि थाहा हुन्छ ए म त पुरै पृथ्वीको चक्कर काटेर त्यहीँ पो पुगेछु। अनि सत्य थाहा हुन्छ ए यही रहेछ, यही थियो, म मात्रै बेकुफ थिएँ गुरुको कुरा नसुनेर भने कि यति गाह्रो सजिलो हुनु हुँदैन गुरुजी, गुरुजी यति सजिलो कहाँ हुन सक्छ भित्रको यात्रा भनेर। गुरुजीले पनि भन्नुभयो ल ठिकै छ, तिमीलाई इच्छा छ भने जाऊ पृथ्वीको चक्कर काटेर आऊ। पुरै पृथ्वीको चक्कर काटेर आएर त्यहीँ पुग्ने। अनि त्यसपछि थाहा हुन्छ आमा आमा मैले नै ढिलो लगाएको रहेछु त होइन। यो चाहिँ मेरो आफ्नो हो होइन, यस्तै मसँग भएको आवृत्ति मैले बताएको हो। हजुर अभिनय।
हजुर हमाडीजी, रोचक कहानी। गुरुजी भन्नुहुन्छ नि त, घुम्दै फिर्दै आउने त यही नै हो नि। एकचोटि कुन सत्सङ्गमा भन्दै हुनुहुन्थ्यो क्या, तिमी जहाँ भए पनि म लिन आइहाल्छु नि, तिमी कहाँ अफ्रिकाको जङ्गलमा जिब्रा भए पनि म आउँछु भन्नुहुन्थ्यो। त्यस्तै गुरु सधैँ साथमा हुन्छ, गुरुले जे भन्छ होइन हाम्रै भलाइको लागि भनिरहेका हुन्छन्। त्यसैले जति चक्कर लगाए पनि आउने त यही। त्यसैले गुरुले कसैलाई केही भन्दैन, साधकको इच्छा सोध्छन्, के हो तिम्रो इच्छा, त्यही गर होइन। करुणा भनौँ न, यदि गाली पनि गर्नुहुन्छ गुरुजीले, त्यो पनि करुणा नै हो। यही नै गुरूक्षेत्र हो, गुरूक्षेत्र हो जो कि हाम्रो भलो चाहनुहुन्छ, जो कि हामी हाम्रो प्रगति हेर्न चाहनुहुन्छ। तर हामी भने अझै के केमा अल्झिरहेका हुन्छौँ, सबै कुरा थाहा हुँदा हुँदै पनि हामी फसिरहेका हुन्छौँ, त्यसैमा हामी लुलुप्त भइरहेका हुन्छौँ। तर पनि गुरुजी ठिक छ, तिमी मार्ग देख्यौ, तिमीले एकचोटि त फर्केर हेऱ्यौ, त्यसमै म खुसी छु भन्नुहुन्छ। कृपा भइरहेको छ र हामी त्यो कृपामा सदा भिजिरहौँ। सायद समय पनि भइसक्यो क्यारे, अब यहीँ समापन गरौँ क्यारे आजको सत्सङ्गलाई। के भन्नुहुन्छ त?
अच्छा हुन्छ, धन्यवाद।
ठिक छ अविनाशजी, ठिक छ, सबैलाई प्रणाम।
हस्
हुन्छ हुन्छ
गुरु
हस्,
हजुर,
ब्रह्मा गुरु विष्णु गुरुदेवो
सबैलाई।
नमस्कार।
महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।